स्वागत तथा अभिवादन कार्यक्रम जीवन यात्रामा प्राविधिक मित्रहरू सुरेन्द्र पौडेल, मिनर्वा बज्राचार्यका साथै कार्यक्रम सञ्चालिका उषा लोहनीको। आयुर्वेदिक चिकित्सा पद्धति प्राचीन कालदेखि चलिआएको पद्धति हो। यसै सन्दर्भमा आजको जीवनयात्रा कार्यक्रममा हामीले आज यस्तो व्यक्तित्वलाई निम्ताएका छौँ जसले आयुर्वेदिक चिकित्सा पद्धतिबाट विभिन्न रोगहरूलाई निर्मूल पार्नु भएको छ। उहाँ हुनुहुन्छ कन्सल्टेन्ट आयुर्वेदिक चिकित्सक, क्षारसूत्र विज्ञ डाक्टर हरिशरण अर्याल। अब हामी उहाँसँग उहाँका जीवनका भोगाईहरू, केही व्यक्तिगत प्रसङ्ग, आयुर्वेदिक चिकित्सा पद्धति लगायत अन्य विविध प्रसङ्गमा कुराकानी गर्नेछौँ। सर्वप्रथम कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
हस्, नमस्ते, धन्यवाद।
कुराकानीको सुरुवात म यहाँको जन्मबाट गर्छु। यहाँको जन्म चाहिँ कहाँ भएको थियो?
म चाहिँ नुवाकोट जिल्लामा जन्मिएको हुँ। एसएलसी दिने बेलासम्म 2054सम्म मैले नुवाकोटमै पढेको, हुर्केको। अनि 54 सालपछि एसएलसी दिएपछि 55 सालदेखि 55देखि 57 अस्कलमा अमृत साइन्स क्याम्पसमा आइएससी पढेको। त्यहाँपछिबाट तपाईँको 2 वर्ष ग्याप गरेर इन्स्टिच्युट अफ मेडिसिनबाट बिएमएस गरेको र 2007मा सकेको, भनौँ 2064 सालमा चाहिँ मैले बिएमएस सकेको। बिएमएस सकिएपछिबाट यसको मतलब 2064 सालदेखि म अनवरत रूपमा आयुर्वेद सेक्टरमा नै काम गरिराखेको छु। अनि त्यहाँपछि मैले बिचमा 2075मा गएर मैले एमडी गरेँ। एमडी गर्दाखेरि चाहिँ इन्स्टिच्युट अफ मेडिसिनबाट नै गरेँ। त्योबाट गर्दा चाहिँ इन्स्टिच्युट अफ मेडिसिनबाट चाहिँ गोल्ड मेडलिस्ट भएर म यसमा पास भएँ र त्यो सँगै मैले चाहिँ डिस्टिङसन ल्याएर इन्स्टिच्युट अफ मेडिसिन नै टपेको हुनाले नेपाल सरकारले नेपाल विद्याभूषण पदक पनि ख भनेर मास्टर्स लेभलमा टप्नेलाई ख दिन्छ, त्यो चाहिँ मैले प्राप्त गरेको हुँ।
यहाँ चाहिँ कस्तो वातावरणमा हुर्काउनु भयो त?
अब हामी मिडियम क्लास फ्यामिली हो होइन, त्यो हुनाले गर्दाखेरि सामान्य परिवारबाट नै हुर्केर आएको मान्छे हो। बुवा मेरो सामान्य टिचर हुनुहुन्थ्यो अनि हाम्रो अरू पेसा भनेको चाहिँ कृषि नै थियो। त्यही हिसाबले नै हामीले पढ्दै अनि आएको मान्छे चाहिँ हामी हो।
अनि यहाँले प्राथमिक शिक्षा चाहिँ कहाँबाट गर्नुभयो?
गाउँबाट नै, गाउँको स्कुलबाट।
अनि त्यसपछिको चाहिँ नि?
हजुर, आइएससीदेखि मात्रै। हाम्रो पालामा +2 भन्ने खासै थिएन, आइएससीकै जमाना थियो। आइएससी चाहिँ त्रिभुवन युनिभर्सिटीकै आइएससी अस्कलबाट पढेको मैले।
बाल्यकालमा चाहिँ के बन्छु जस्तो लाग्थ्यो त आफू?
कस्तो भने अब धेरै कुराहरू देखेको अवस्था थियो भनेदेखि चाहिँ थाहा हुन्थ्यो कि म अलि अब यो प्लान यो गर्छु लाइफमा भन्ने हुन्थ्यो। तर के भने यदा कदा केही बिरामीहरू आफू भएर होइन, अथवा आफू कोही मान्छेहरू परिवारको अथवा गाउँको कोही मान्छेहरू बिरामी भयो भने ती मान्छेहरूलाई चाहिँ हामीले उपचार गर्नलाई लिएर गइरहेको हुन्थ्यौँ। लिएर जाँदा पनि अनि त्यो डक्टरहरूले अथवा त्यहाँ सबैतिर डक्टरहरू पनि एभाइलेबल हुँदैन थियो। जिल्ला हस्पिटलमा गयो भने मात्रै डक्टर देखिन्थ्यो, नत्र भने डक्टर हुँदैन थियो। त्यो बेलामा कम्पाउन्डरहरू भन्ने हुन्थ्यो त्यो बेलामा। अब त्यो कम्पाउन्डरहरूले गर्दा पनि अनि हामीलाई लाग्थ्यो कि ओहो, यो त कस्तो राम्रो धार्मिक काम पनि रहेछ र इमिडिएटली रिजल्ट आउने, मान्छेहरूलाई बचाउन पनि सकिने, यो त कस्तो धर्मको पेसा या भनौँ तपाईँको पपुलारिटी पनि गेन हुने, सबै कुरा कस्तो राम्रो काम रहेछ। केही काम गरेपछि यस्तो गर्न पायो भने पो राम्रो हुन्छ। त्यो हुनाले गर्दा म चाहिँ डक्टर बन्न पाएँ भने बेस्ट हुन्छ भन्ने मलाई त्यो बेलादेखि नै लाग्थ्यो, प्राइमेरी लेभलदेखि नै लाग्थ्यो।
अनि यो आयुर्वेदिक चिकित्सा क्षेत्रमा चाहिँ यहाँ कसरी आबद्ध हुनुभयो त?
हजुर, अनि त्यहाँपछि जुन आइएससी मैले 2055देखि 57सम्म अस्कलमा पढिसकेपछि इन्ट्रान्स प्रिपरेसन, एउटा कमन इन्ट्रान्स, अहिले जस्तै एमइसीको जस्तै गरी कमन इन्ट्रान्स नै हुन्थ्यो त्यो बेलामा। हामीले कमन इन्ट्रान्स पढ्दै गर्दाखेरि मैले इन्स्टिच्युट अफ मेडिसिनमा अनि त्यहाँपछिबाट यो चाहिँ इन्स्टिच्युट अफ मेडिसिनमा मात्रै हुन्छ आयुर्वेदको पढाइ चाहिँ, अन्त हुँदैन थियो त्यो बेलामा। अहिले पछि आएर नेपाल संस्कृत विश्वविद्यालयले पनि पढाउन थालेको छ। अब हाम्रो नेपालमा धेरै मात्रामा जडीबुटीहरूदेखि लिएर सबै कुराहरू प्रचुर मात्रामा पाइने हुनाले किन हामी त्यो कुराहरूलाई चाहिँ जानेर त्यसैलाई चाहिँ एप्लाई किन गर्न सक्दैनौँ, त्यो गरौँ न त भनेर अनि मैले त्यहाँपछिबाट आयुर्वेदलाई रोजेको।
अनि सङ्घर्ष त यहाँले निकै गर्नु पर्यो होला।
अफकोर्स, त्यो त किनभने तपाईँको जुन बेलामा मैले आयुर्वेद पढेको थिएँ त्यो बेलामा चाहिँ आयुर्वेदको रेखाङ्कन खासै धेरै भएको जस्तो मलाई लागेन। अहिले मैले बुझ्दै आउँदाखेरि जुन हामीले जडीबुटीहरू प्रशस्त मात्रामा भएको हुनाले हामीले ट्रिटमेन्ट गर्न सक्छौँ भनेर जुन आशा गरेका थियौँ, त्यसको पछाडि पनि तपाईँको बाटो एकदमै सानो बाटो रहेछ। त्यो बाटोलाई हामीले नै आफैले ठुलो बाटो बनाउनु पर्ने अवस्था रहेछ त्यो बेलामा। त्यो बेलामा सामान्य कोही चिकित्सकहरू कहाँ जचाउन आयो भने पनि जचाएको नि पैसा तिर्नुपर्छ र भन्ने होइन डाक्टरहरूलाई होइन, त्यसो भन्ने, औषधिहरू मात्रै देऊ भन्ने होइन।
त्यो अवस्था थियो। तपाईँको 2070 सालमा जब मैले 64 देखि 70 सम्म चाहिँ मैले बिचमा 2-3 वर्ष चाहिँ मैले एलोपेथिक हस्पिटलमा पनि काम गरेँ, आइसियु इन्चार्ज भएर पनि काम गरेँ लाइफ केयर हस्पिटलमा। र त्यो सँगै त्यसको ब्रान्चमा आस्था हेल्थ केयरमा चाहिँ नन कम्युनिकेबल डिजिजको त्यहाँको चाहिँ डिपार्टमेन्ट हेड भएर पनि मैले काम गरेँ। त्यसमा चाहिँ त्यो सबै कम्प्लिटली एलोपेथिक सिस्टममै ट्रिटमेन्ट गर्ने, किनकि हामी इन्स्टिच्युट अफ मेडिसिनबाट पढेको डक्टरहरू चाहिँ इन्टिग्रेटेड अप्रोचको हुने हुनाले हामीले चाहिँ एलोपेथिक आयुर्वेदिक जानेको हिसाबले गर्न पाइने भन्ने हाम्रो काउन्सिलमा पनि छ। म बिचमा काउन्सिल मेम्बर पनि रहेर आइसकेँ। अनि त्यो हुनाले गर्दाखेरि यसरी काम गर्दै जाँदाखेरि अनि 2070 सालमा पुगिसकेपछि आयुर्वेदभित्र पनि हिडन कुराहरू त धेरै कुराहरू छ, त्यो कुराहरूलाई हामीले उजागर गर्न सक्यौँ भने धेरै राम्रो हुने थियो भनेर 2070 सालदेखि म चाहिँ क्षारसूत्रको लागि चाहिँ भनेर तपाईँको स्पेसल ट्रेनिङ लिएर इन्डियाबाट आएर अनि त्यहाँपछिबाट क्षारसूत्रको लागि प्रमोसन गर्न थालेँ। 2070 सालमै म रेडियो नेपालमा पनि दुईचोटि इन्टरभ्यूको लागि आएको थिएँ। एउटा चाहिँ स्वास्थ्य कार्यक्रमको लागि कल्पना म्यामकोमा आएको थिएँ भने एउटा हजुरकोमा पनि आएको थिएँ, जीवनयात्रामा पनि आएको थिएँ म त्यो बेलामा। अनि 70 सालमा त्यो पछि जुन इन्टरभ्यूहरू दिने अनि त्यहाँपछिबाट अवेरनेस क्याम्पेनहरू गर्ने, ठाउँ ठाउँमा कलेजहरूमा जाने, तपाईँको स्कुलहरूमा जाने, अनि ब्याङ्कहरूमा जाने, आर्मी क्याम्पहरूमा सबैतिर गएर हामीले चाहिँ के गरेँ भने अवेरनेस प्रोग्रामहरू चाहिँ गरेँ मैले त्यसमा। त्यो बेलामा किनभने तपाईँको पाइल्स फिस्टुलाहरू धेरैलाई थियो, तर मान्छेहरू चाहिँ के भने बाहिर देखाएर नआउने। त्यो बेलामा के थियो भने कसै कसैले दिशामा रगत आयो भन्यो भने बुढाबुढी मान्छेहरूले के भन्थ्यो, ल दिशामा पनि यसको रगत आउनु थालेछ, अब यो मर्न लागिसकेछ भनेर अत्याइदिने गर्थे। त्यो हुनाले गर्दाखेरि मान्छेले के भने लाजले पनि एउटा चाहिँ डरले पनि, सोसाइटीले के भन्छ भन्ने डरले पनि मान्छेहरूले चाहिँ आफ्नो भएका समस्याहरूलाई चाहिँ लुकाएर बस्थे, गुप्त अङ्गको रोग भनेर लुकाएर बस्ने गर्थे। त्यही भएर मैले उनीहरूलाई के भने यो मिडियाहरूमा गएर यो चाहिँ लुकाएर राख्नु हुँदैन। पहिला पहिला जस्तो ग्यास्ट्रिकहरू हाम्रो राष्ट्रिय रोग भने जस्तै गरी सबै मान्छेलाई 60, 70%, 80% सम्मलाई एच पाइलोरी भएको कारणले ग्यास्ट्रिक भएको थियो। त्यो हामीले राष्ट्रिय रोग भन्दै औषधि खाँदै गरेका थियौँ भने पहिला पहिला जसलाई ग्यास्ट्रिक थियो तिनीहरूलाई अहिले सबैलाई प्रायः पाइल्सहरू बनेको छ। त्यो हुनाले गर्दा लाज भन्नु पर्दैन, यो सबैलाई छ। तपाईँहरूले मलाई पनि छ भन्नुहोस्, तपाईँको छिमेकीले पनि मलाई पनि छ भन्दै सबै मान्छेहरू चाहिँ घरबाट बाहिर निक्लिन थाल्छन् भनेर मैले त्यो बेला अवेरनेस क्याम्पेन गरेको थिएँ। त्यो पछिबाट लगभग लाग्छ मलाई अहिले मान्छेहरू पाइल्स भयो अथवा फिस्टुलाहरू भयो भने, कुनै पनि रोग भयो भने लुकाएर बस्छन् जस्तो मलाई लाग्दैन, उनीहरू तुरुन्तै जाँचको लागि आउँछन्। त्यो जुन 70 सालदेखि मैले तपाईँको अनवरत रूपमा लगभग 80 सालसम्म त्यसको लागि पाइल्स फिस्टुलाकै लागि नै बढी फोकस गरेँ। त्यसले गर्दाखेरि गर्न पनि मैले क्षारसूत्र यो बिचमा तपाईँको 16,000 भन्दा धेरैको गरेँ होइन। एउटा अवेरनेस क्याम्पेनदेखि लिएर सबै कुराहरू गरेर यो स्थितिसम्म पाइल्सलाई चाहिँ, पाइल्सको चाहिँ आयुर्वेदमा राम्रो उपचार छ है भनेर एउटा मेसेज दिन सकेँ। त्यो चाहिँ एउटा आफूलाई गर्व लाग्छ यसमा चाहिँ।
हजुर, यहाँलाई गीत सङ्गीतमा चाहिँ कतिको रुचि छ त?
पहिला एकदमै मनपर्ने हो होइन, आफू पनि गाउँथेँ म पहिला।
आफू पनि गाउने हो कि?
मलाई अहिले पनि याद छ, म थर्ड प्रोफेसनलमा पढ्दाखेरि बिएमएस गर्दै गर्दाखेरि फाइनल इयरको दाईहरूलाई, सिनियर दाईहरूलाई चाहिँ तपाईँको बिदाई गर्ने कार्यक्रममा चाहिँ मैले स्टेजमा गीतै गाएको थिएँ, गिटार बजाएर।
स्वर मिठो छ है तपाईँको?
स्वर ठिकै छ।
ल आज एक लाइन तपाईँले गाइदिनुहोस् अनि बाँकी हामी रेडियो नेपालबाट बजाउँछौँ। लगाइदिनुहोस् त डाक्टर साहब।
पानी मुनि घुमाउने साँचो, पानी मुनि घुमाउने साँचो, नबोल्नेलाई बोलाउन के खाँचो, माया बैगुनी हे नभई नहुने हो, माया बैगुनी हे नभई नहुने।
बल्ल बल्ल भेट भएको दिन, बल्ल बल्ल भेट भएको दिन, बोल्दा पनि बोल्दैन किन, माया बैगुनी नभई नहुने, माया बैगुनी नभई नहुने। ए माया लाउँदा तिमीको तिर्सना, माया लाउँदा तिमीको तिर्सना, मैले पनि सकिन बिर्सन, माया बैगुनी नभई नहुने हो, माया बैगुनी नभई नहुने। फुल फुल्यो बनेको ऐसेलु, फुल फुल्यो बनेको ऐसेलु, आउँदो रहेछ एकचोटि बैसालु, माया बैगुनी नभई नहुने हो, माया बैगुनी नभई नहुने। ए।
वनको चरी कराउँछ कुर्लेर, वनको चरी कराउँछ कुर्लेर, खरबाडी आउँछ उर्लेर। माया बैगुनी नभई नहुने, माया बैगुनी नभई नहुने।